आज पनि संघीय संसदका दुवै सदनमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भन्दै दिएको बयानका कारण प्रतिपक्षीहरूले बेल घेराउ गरे। आइतबार बालेनको त्यो बोलीका कारण त्यस यताका संसद बैठक सधैँ अवरुद्ध हुँदै आएको छ। संसदमा हंगामा र चर्काचर्की परिरहेका छन्। यता सामाजिक सञ्जाल हेर्ने हो भने पनि यसपटक समर्थन भन्दा बालेनको आलोचना र विरोध गर्नेहरूकै उपस्थिति बाक्लो देखिन्छ। यही बेला भारतले समेत प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको खण्डन गरेको छ। यद्यपि नेपालमा भइरहेको विरोध र भारतले जनाएको प्रतिक्रिया भने फरक छ। नेपालमा नेपालले पनि भारतीय भूमि मिचेको विषयमा मात्रै विरोध भइरहेको छ भने भारतले बेलायतलाई पनि मध्यस्थताका लागि बोलाइने भन्ने बालेनको बोलीमा विरोध जनाएको छ। बालेनले द्विपक्षीय सीमा विवादका विषयमा दिएको अभिव्यक्तिप्रति भारतले आज प्रतिक्रिया जनाएको हो। दुई छिमेकी देशबीचको आपसी मामिलामा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने जिकिर भारतले गरेको हो। संचारकर्मीका जिज्ञासाहरूको जवाफ दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्रीको भनाइलाई भारतले नोटिसमा लिएको बताउँदै सीमा सम्बन्धी विषयहरूलाई विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको कुरामा जोड दिए। खण्डनका रूपमा जयसवालको अभिव्यक्ति आए पनि बालेनको अभिव्यक्तिले भारतले दबाव महसुस गरेको विश्लेषण गरिएको छ। हामीले प्रधानमन्त्रीको टिप्पणी हेरेका छौं। भारत नेपाल सीमाको करिब 98% क्षेत्रको सीमाङ्कन भइसकेको छ। 10 गजा नो म्यान्स ल्यान्ड अतिक्रमणसँग सम्बन्धित विषयहरू सहित केही मुद्दाहरू अझै बाँकी छन्। त्यस्ता मामिलाहरूलाई सम्बोधन गर्न हामीले द्विपक्षीय संयन्त्रहरू स्थापना गरेका छौं, जयसवालले भने। गण्डक नदीले आफ्नो बहाव परिवर्तन गर्दा निश्चित क्षेत्रहरूमा अहिलेको जस्तो परिस्थिति सिर्जना भएको उल्लेख गर्दै उनले हाल 10 गजा क्षेत्रमा सुरक्षाकर्मीहरू तैनाथ रहेको समेत बताए। यता बालेनले संसदमा भनेका थिए, लिपुलेक र लिम्पियाधुराको विषयमा नेपाल सरकारले आधिकारिक रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाफ पनि आएको छ। दुवै सरकारले आफ्ना इतिहासविद र सर्वेयरहरू राखेर टेबल टक मार्फत यसलाई समाधान गर्ने कुरा भएको छ। ब्रिटिस इन्डियाले छाड्दाखेरिको समस्या अहिलेसम्म रहेकाले यसमा इङ्ल्यान्ड सरकारसँग पनि हामीले कुरा गरेका छौं। यो कूटनीतिक तवरबाटै समाधान हुन्छ। प्रधानमन्त्री बालेनको यो बयानको भारतले खण्डन गरेको हो। उसको यो प्रतिक्रिया सत्तारूढ रास्वपा सभापति भारतमै रहेका बेला आएको हो। सभापति रवि लामिछानेको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल 5 दिने भ्रमणका लागि हिजै दिल्ली पुगेको थियो। टोलीले आज भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग नयाँ दिल्लीमा भेटवार्ता गरेको छ। भाजपाको भाजपालाई चिन्नुहोस् अभियान अन्तर्गत नयाँ दिल्ली स्थित भाजपाको केन्द्रीय कार्यालयमा यो भेटघाट भएको हो। भेटघाटका क्रममा रास्वपा प्रतिनिधि मण्डललाई स्वागत गर्दै भाजपाका राष्ट्रिय अध्यक्ष नवीनले साझा सभ्यताको सम्पदा, सांस्कृतिक बन्धन र बलियो जनस्तरको सम्बन्धमा आधारित भारत र नेपाल बीचको घनिष्ठ एवं ऐतिहासिक सम्बन्धमाथि प्रकाश पारे। यस्ता खाले अन्तर्क्रियाहरूले लोकतान्त्रिक संवादलाई सुदृढ गर्न र भाजपा तथा रास्वपा बीचको पार्टीगत संलग्नतालाई अझ गहिरो बनाउन मद्दत पुग्ने धारणा उनले व्यक्त गरे। उनले भाजपाको राजनीतिक यात्रा, विचारधारा, संगठनात्मक संरचना र राजनीतिक संलग्नताका लागि अपनाइने जनता केन्द्रित दृष्टिकोणका बारेमा समेत जानकारी साझा गरे। राष्ट्रिय स्तरदेखि बुथ स्तरसम्मको पार्टीको संगठनात्मक मोडेलबारे स्पष्ट पार्दै उनले तल्लो तहका जनतासँग प्रत्यक्ष र निरन्तर सम्पर्क कायम राख्न भाजपा कार्यकर्ताहरूको भूमिका महत्वपूर्ण हुने कुरा बताए। सो क्रममा रास्वपाको प्रतिनिधि मण्डलले भाजपाको सदस्यता वितरण प्रक्रिया, उम्मेद्वार चयन प्रणाली र तल्लो तहका कार्यकर्ता पहिचान गरी उनीहरूसँग जोडिने पार्टीको संयन्त्रका बारेमा जिज्ञासा राखेको थियो। ती जिज्ञासाहरूको जवाफ दिँदै अध्यक्ष नवीनले निरन्तर जनसम्पर्क, बुथ स्तरको संलग्नता र लोकतान्त्रिक प्रक्रियामा सर्वसाधारण नागरिकको सहभागिताबाट भाजपाको संगठनात्मक शक्ति निर्माण हुने कुरा स्पष्ट पारे। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विकासमुखी सुशासनको मोडेल चलिरहेको भन्दै विकास, सेवा, सुशासन र कल्याणकारी कार्यहरूको प्रवाह नगरी भाजपाको जनसम्पर्क र शासन पद्धतिको केन्द्रमा रहेको बताए। यसका साथै दुवै नेताहरूबीच राजनीतिमा जेनजी पुस्ताको बढ्दो भूमिका र सम्भावनाका बारेमा समेत छलफल भयो, जसमा उनीहरूले लोकतान्त्रिक सहभागिता, सार्वजनिक बहस र भविष्यको नेतृत्व निर्माणमा युवा पुस्ताको योगदानबारे कुराकानी गरे। उक्त बैठकमा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह, सांसद सञ्जय जयसवाल, सांसद बाँसुरी स्वराज र भाजपाका विदेश मामिला विभागका प्रमुख डाक्टर विजय चौथाईवाले जस्ता नेताहरूको उपस्थिति रहेको थियो। सभापति लामिछानेको स्वागतमा भाजपा कार्यालयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपा राष्ट्रिय अध्यक्ष नितिनका साथै लामिछानेको फोटो सहितको ब्यानर राखिएको थियो। भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेका अनुसार भेटवार्तामा राष्ट्रिय तहदेखि बुथ तहसम्मको संगठनात्मक संरचना, सदस्यता वितरण प्रक्रिया, उम्मेद्वार छनौट प्रणाली तथा तल्लो तहसम्म पार्टीको पहुँच विस्तार लगायतका विषयमा अनुभव आदान प्रदान भएको थियो। बैठकपछि राजपपाको टोलीले भाजपा मुख्यालयमा रहेको मिडिया सेयरिङ सेन्टर र केन्द्रीय पुस्तकालयको समेत अवलोकन गरेको थियो। भेटघाटपछि दिवा भोज सहितको अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो, जसमा दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, मनोज तिवारी, प्रवीण खण्डेलवाल, बाँसुरी स्वराज, हर्ष मल्होत्रा र रामवीर सिंह बिधुडी लगायतका नेताहरूको सहभागिता रहेको जानकारी भाजपाको विदेश मामिला विभागका प्रमुख डाक्टर चौथाईवालेले दिएका छन्। यस्तै रविले आज विदेश मन्त्री जयशंकरसँग भेटवार्ता गरेका छन्। भेटपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भारतीय विदेश मन्त्री जयशंकरले राजपा सभापति लामिछाने र उनको प्रतिनिधि मण्डलसँग भेट गर्न पाउँदा खुशी लागेको बताएका छन्। उनका अनुसार भेटवार्तामा नेपाल भारत बीचको विकास साझेदारी र जनस्तरको सम्बन्धबारे छलफल भएको छ। जयशंकरले नेपाल र भारत बीचको विकास साझेदारी तथा दुई देशका नागरिक बीचको सम्बन्धले आर्थिक वृद्धि र समृद्धि प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका छन्।